दर्शकवृन्द नमस्कार अनि स्वागत छ। एउटा दुखद खबर लिएर हामी तपाई सामु आएका छौँ। वरिष्ठ पत्रकार तथा साहित्यकार मदनमणि दीक्षितको निधन भएको खबर यति बेला हामीले तपाईलाई सुनाइरहेका छौँ। दीक्षितको साउन 30 गते बिहिबार बिहान निधन भएको हो। उनी 97 वर्ष पुरा भई 98 वर्षमा प्रवेश गरेका थिए। केही समय यता उनीलाई निमोनियाले सताएको थियो र उपचार गरेर शरीरमा मृगौलालाई प्रभावित पार्ने क्रेनाइटको मात्रा अधिक देखिएपछि चिकित्सकहरूले अक्सिजनको सहायतामा घर लैजान उचित हुने सुझाव दिएका थिए। बिहिबार बिहान 3 बजे आफै उठेर शौचालय गएका उनी परिवारका सदस्यहरूले त्यसपछि अचेत अवस्थामा भेटेपछि तत्काल घर नजिकैको हिमाल अस्पतालमा पुर्याएका थिए। दीक्षितको जन्म विक्रम सम्वत 1979 फागुन 6 गते बाबु लक्ष्मण मणि आचार्य दीक्षित र आमा विष्णु कुमारीका सुपुत्रका रूपमा गौरीधारा काठमाडौँमा भएको थियो। उनका 4 छोरा छन्। उनले आफ्नो जीवनकालमा 45 बढी साहित्यमा कृतिहरू प्रकाशित गरेका छन् भने विभिन्न पत्रिकाका सम्पादक समेत भएर उनले काम गरेका छन्। पत्रकार एवं साहित्यकार मदनमणि दीक्षितसँग डोलेन्द्र प्रसाद शर्माले केही समय अगाडि गरेको कुराकानी हामी तपाईलाई अबको भिडियोमा देखाउनेछौँ। यस भिडियोमा उनले नेपाली साहित्यमा गरेका केही योगदान सँगसँगै अन्तिमतिर जीवनको उत्तरार्धमा बोलेका केही शब्दहरू र उनको यो भिडियो हेरिसकेपछि तपाईलाई केही जिज्ञासा या प्रतिक्रिया भए कमेन्ट गर्न सक्नुहुनेछ।
कति बजेछ बाबु?
9:30।
ए।
त्यो वीरगञ्ज हाई स्कुलमा 2.5 वर्ष काम गरेको बाहेक मैले त्यसरी पैसा चाहिँ कमाउन सकिनँ। तथापि चाहिँ किनकि मेरा 45वटा किताब छन्। म यो 45वटा किताब यो समेत गर्दाखेरि 46 हुन्छ के अरे। म यो 1950 2050 पछि त्योभन्दा पहिले नै काठमाडौँ आउँदाखेरि जाने वीरगन्जमा हेडमास्टर हुँदाखेरि भीमनिधि तिवारीको चाहिँ एउटा किताब मैले पढाएको थिएँ, 80 गजल भनेर। उहाँको 80 गजलको चाहिँ के हो अवस्था अहिले के छ थाहा छैन मलाई। उसले के सहायता गर्यो नेपाली साहित्यको विकासमा त्यो पनि थाहा छैन। तर मेरा जो चाहिँ 46वटा किताब छन्, त्यो 46वटा किताबका भूमिका लेखकहरूले जो अनुमोदन गरे मलाई, त्यो चाहिँ मैले चाहिँ के भनेदेखि मलाई लाग्छ यसरी किताब लेखेर अनुमोदन कमाउने चाहिँ व्यक्ति पहिला व्यक्ति म भएको छु।
धन्यवाद दिदी।
त्यति चिया पनि नखाइकन जान्छु भन्छन्, यत्रो दिनपछि आउनुभएको मान्छे।
बुवाको किताब ल्याउनु पर्थ्यो यो, धेरै खुसी लाग्यो मलाई, राम्रो भएछ।
भइहाल्यो। अनि सम्झिराखिन्छ।
अब हजुरलाई जिन्दगीमा मैले यो गर्न खोजेको, यो गर्न खोजेको थिएँ, यो गर्न सकिनँ भन्ने त्यस्तो केही छ र?
मैले
हजुर,
के गर्न सकिनँ भन्ने त धेरै छ,
जस्तै हुन्छ।
त्यस्तो सिमाना हुँदैन। तर जति मैले लेखेँ 45वटा किताब, त्यो चाहिँ मेरा चाहिँ के चाहिँ ठुला उपलब्धिहरू हुन्। यही एउटा भन्नुहोस्, यो 47 साल असोज 13 गते छापिएको यो। अब त्यो युग भन्ने किताब हो यो। यसको भूमिका लेख्न भने चाहिँ मैले चाहिँ जनकलाल शर्मालाई दिएँ मैले। उहाँले जो लेख्नुमा चाहिँ यहीँ छापिएको छ, दुई चाहिँ किताब छ तपाईँले यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो मेरो दोस्रो तेस्रो किताब हो यो।
हजुरले नेपाली साहित्यमा मलाई यो गर्ने रहर थियो, यो गर्न सकिनँ, यो कसैले गर्देला भन्ने त्यस्तो केही छ र?
कहाँ सुनेन।
हजुरले मैले नेपाली साहित्यमा यसो गर्न खोजेको थिएँ तर मैले गर्न चाहँदा चाहँदै नै सकिनँ, कसैले गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ हजुरको सोचाइ?
अब त्यो त हरेक व्यक्तिको त्यही हुन्छ। हेर्नुहोस्, मैले अलिकति चाहिँ आफूलाई सन्तोष हुने काम गर्नु भनेदेखि चाहिँ नि त्योभन्दा राम्रो काम मैले गर्न सक्नु पर्दथ्यो, त्यो गरिएन भने असन्तोष हुन्छ नि।
मैले यो
एउटा कुरा तपाईँलाई भनौँ,
हजुर,
तपाईँले कति वर्ष काम गर्नु साझामा?
मैले 4 वर्ष।
4 वर्ष काम गर्नुभयो। अहिले तपाईँले त्यहाँ छोड्नुभयो, तपाईँलाई अहिले चाहिँ दुःख लाग्दो होला, म चाहिँ साझामा मलाई विफल तुल्यायो भनेर। तर 10 वर्षपछि चाहिँ यस बेलाको चाहिँ के भन्छ कि तपाईँले नेपाली प्रिन्टिङ प्रेसको चाहिँ इतिहासमा गर्नुभएको कन्ट्रिब्युसन 10 वर्षपछि आफूले मूल्याङ्कन गर्नु छ। र यो अहिलेको 4 वर्षको विफलतालाई चाहिँ स्वीकार गरिँदैन। त्यसैलाई मेरो पनि त्यही हो।
मलाई अब नेपाली साहित्यमा राम्रो गर्ने रहर छ, अग्रज स्रष्टाहरूको नाममा काम गर्ने रहर छ, सबैजनालाई साझा चौतारी बनाएर राख्ने रहर छ, सबैका कृतिहरूलाई सरल सहज रूपमा उपलब्ध हुने गरी बजारमा व्यवस्थापन गर्ने रहर छ। मैले नेपाली साहित्यिक एउटा मासिक पत्रिका, राम्रो खाले पत्रिका चलाउने मलाई धेरै ठुलो रहर छ। मैले अब सुरु गर्न खोजेको छु। अब नेपाली साहित्यिक पत्रिका चलाउँदा ठिक कि चलाउनु पऱ्यो भने कसरी चलाउने, के भन्नुहुन्छ हजुर?
मलाई त्यसको बारेमा कुनै विचार छैन। बिहान मैले थाहा पाएँ, नागरिक जम्मै पढेर सम्पूर्ण चाहिँ त्यहाँ कर्मचारी, तपाईँको मूल कुरा तपाईँको र कर्मचारी बिचको चाहिँ सम्बन्धको कुरा छ त्यहाँ।
हजुर हजुर।
अब यो कुरा सत्य हो भनेदेखि चाहिँ तपाईँको व्यक्तिगत गल्ती ठहरिँदैन। तपाईँको पहिलेका चाहिँ जो उहरू हुन् उनले जे हिसाब नगरिकन छोडेर गए, त्यसलाई अनुशासनहीन तुल्यायो। त्यसैको परिणाम अहिले चाहिँ भोग्नु परिरहेको छ।
हजुर।
अब भोग्नुहोस्, अब तपाईँलाई जस्तो भोग्नु परिरहेको छ, अहिलेका प्रधानमन्त्री हुने प्रधानमन्त्री हुनलाई यत्रो दौडा दौड भइरहेको छ, तर त्यो भएपछि चाहिँ फेरि उयो अवस्था पुगेको छ। के गर्ने?
काम गर्न खोज्दा काम गर्नै दिन्नन्। हेर्नुहोस्, पुरै 11 वर्ष भयो लेखा परीक्षण सार्वजनिक भएको छैन, आर्थिक पाटाहरू झुम्मे अस्तव्यस्त बनाएका छन्, लेखकहरूको रोयल्टी दिएका थिएनन्। म आउँदाखेरि हजुरहरूले रोयल्टी पाएको थिएन होइन, मै आएर हजुरहरूलाई रोयल्टी दिन सुरु गरेँ हो, तर दुःख मात्रै दिन्छन्। हिजो बिहान हजुरले फोन गरेपछि मलाई खुसी लाग्यो, कमसेकम हजुरले एउटा सान्त्वना दिनुभयो फोन गरेर।
मलाई चाहिँ के भनेदेखि चाहिँ नि साझासित भेटेको चाहिँ उहाँ पहिला हुनुहुन्छ, दोस्रो व्यक्ति भोला
भोला महर्जन,
महर्जन। भोला महर्जन चाहिँ तपाईँको चाहिँ नि आफ्नो समयलाई एक सेकेन्ड निम्ति खेर नफाल्ने मान्छे रहेछन् र जे काम रहेछ त्यो चाहिँ बतायो, भनिहाल्यो, बुझ्यो, हिँडिहाल्यो। मैले this is how the best work can be done.
how the best
त्यो एउटा राम्रो चाहिँ मान्छे मैले देखेँ। अब अरूसित मेरो परिचय छैन, आवत जावत पनि छैन।
होइन, सबै राम्रै छ काम गर्ने शैलीहरू भाइहरूको।
हजुर
केही मान्छेहरू त्यो संस्था बिगार्नुपर्छ, त्यसलाई उठाउनुहुन्न भन्ने छन्।
हजुर।
अलि कोसिस गरेको छु हजुरहरूको सहयोग र साथ। हजुरले भित्र भनेको एउटा शब्द मलाई याद छ, दोलेन्द्रजी फुल क्याबिनेट मन्त्रीभन्दा गरिमामय पदमा हुनुहुन्छ, यसको गरिमा राखिदिनु होला। जो हजुरले भन्नुभएको थियो त्यसलाई म कहिले मर्न दिन्न, कहिले चाहिँ अपमानित बनाउँदिनँ त्यो शब्दलाई।
चन्द्रशमशेरको किताबको शीर्षक के हो?
युग पुरुष, युग पुरुष के राख्नुभयो?
होइन, मैले पनि बिर्सेँ। त्यो हेरेँ त्यहाँ चाहिँ महापुरुष मैले भनेको छु, त्यो महापुरुष चाहिँ होइन, त्यो हेरेर राख्नु।
म अहिले गएर त्यो भाइलाई हेरेर हजुरलाई के रहेछ म भन्छु। म लागु त बुवा।
हस्।
हस् हस्।
मदनमणि दीक्षितको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा गरिएको छ। नेपाल रैबार मिडियाको तर्फबाट पनि दीक्षितलाई हार्दिक श्रद्धाञ्जली, साथै शोकाकुल परिवारलाई धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून्। तपाईँले यो भिडियो यति बेलासम्म हेर्नुभयो, धन्यवाद।